नमस्कार, मेरो फेसबुक लाइभमा सबैलाई स्वागत छ। आज पनि एकदमै महत्त्वपूर्ण भिडियो लिएर चाहिँ म तपाईँहरू सामु आएको छु। तातो खबर हेर्ने दर्शकहरूलाई सुरुमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो फेसबुक लाइभमा हुनुहुने सम्पूर्ण मेरो साथीहरू, अग्रज दाजुहरू, भाइ बहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समिर तामाङ भाइ जो 14 वर्षकै उमेरमा दुवै मृगौलामा समस्या थियो उहाँको भिडियो चाहिँ हामीले हस्पिटलमा गएर बनाएको थियौँ, त्यो तातो खबरमा हालेको थियौँ। उही भिडियोबाट चाहिँ धेरैले भिडियोलाई मन पराइदिनु भयो, भाइलाई धेरैले सहयोग गर्नुभयो। भाइको अवस्था के छ त, डाक्टरले के भन्नुहुन्छ, अहिले डाक्टर सामुको अवस्था पनि आज प्रस्तुत गर्नेछौँ। अनि उहाँको पछिल्लो समय सोसल मिडिया फेसबुकमा हेर्ने हो भने, युट्युबमा हेर्ने हो भने उहाँको गीत आएर धेरै नै चर्चामा छ। समिर तामाङ भाइले जो आफू बाँच्नको लागि एउटा गीत गाउनुभएको छ, उहाँको गीत हामी आज प्रस्तुत गर्नेछौँ। उहाँको गीतको लागि कसले गाउनुभयो, कसले लेख्नुभयो र कसको यहाँ शब्द छ, उहाँहरू सबैलाई हामीले प्रस्तुत गर्नेछौँ आजको यो लाइभमा। तपाईँलाई सुरुमै म सेयर गर्न आग्रह गर्छु, किनकि समिर तामाङ भाइ, समिर तामाङलाई सहयोगको खाँचो छ। उहाँको गीतलाई तपाईँहरूले हेरिदिनु भयो भने पनि त्यहाँबाट उठेको रकम समिर भाइको उपचारको लागि लगाइनेछ। त्यसकारणले तपाईँले तातो खबर युट्युब च्यानलमा गएर उक्त भिडियो हेरेर तपाईँले सेयर गरेर उक्त भिडियो बापत उठेको पैसा भाइको उपचारमा हालिनेछ। भाइले गाएको सुरुको गीत त धेरै चर्चामा भयो, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
तपाईँको अहिले शारीरिक अवस्था चाहिँ के छ? दुवै मृगौलामा समस्या भएको छ, अहिले दुखेको कस्तो छ?
दुखाइ अहिले कम हुँदैछ।
अलिक कम हुँदैछ है।
हजुर।
जस्तै तपाईँले गाएको गीतहरू अहिले फेसबुकभरि चर्चामा छ है, तपाईँको तातो खबरमा गएर त्यो हेरिदिनु होला, किनकि त्यहाँबाट उठेको पैसा हामी सबैले त्यो उपचारको लागि लगाइनेछ, त्यो भनिदिनु पर्यो है त।
हजुर, यो मैले गीत गाएको छु, पहिलो गीत गाएको छु।
हजुर।
त्यो पहिलो गीत तपाईँहरूले युट्युबको तातो खबरमा हेरिदिनुहोस्। त्यो त्यहाँबाट उठेको रकमहरू मेरो उपचारको लागि हुनेछ।
दर्शकबिन, समिर तामाङ भाइ जो दुवै मृगौलाबाट समस्यामा हुनुहुन्छ, उहाँको विदेशमा बुवा हुनुहुन्छ, आमाले 2 वर्ष अगाडि छोडेर जानुभएको, 14 वर्षकै उमेरमा उहाँको समस्या छ। उहाँले गाएको गीत के कस्तो लाग्यो, कुन देशबाट मेरो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ तातो खबरमा तपाईँले कमेन्ट गरिदिनु होला। यो गीत गाएर चाहिँ सुरुवातमा तपाईँले अलिकति सुरु गर्नु पर्यो है त। त्यही
हुन्छ। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। धन्यवाद।
सेकेन्ड लाइन पनि।
हो मेरो साथी, हो प्यारो साथी, हो मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी।
अब म उहाँलाई सेकेन्ड लाइन गाउन लाउँछु है त, ल अनि तपाईँले पनि गाइदिनु भयो। ल सेकेन्ड के छ? नाङ्गे आयो।
नाङ्गै आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेला खेलिस् दैव तैँले मसित, नाङ्गै आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेला खेलिस् दैव तैँले मसित।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, हो मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी, हो मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी।
तपाईँलाई सुरुवातमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले भाइको निमित्त बनाएको सङ्गीत गरेको उक्त गीत चाहिँ अहिले धेरै चर्चामा छ। सुरुमा अलिकति धन्यवाद दिन चाहन्छु। तपाईँले यो कसरी जुरो, यो पो अलिकति भन्नु पर्यो है त।
यो जुन मैले सुरुमा मलाई जुन एउटा भेट्ने माध्यम भनेको तातो खबर नै हो। तातो खबरमा जुन एउटा उबाट तपाईँले जुन उहाँको बारेमा हालिदिनु भएको थियो र हामीले हेरेर त्यो अनि पूर्व दाइले शब्द कोरेर ल्याएर हामीले सङ्गीत गरेर जुन गीत रेकर्ड गरेका थियौँ, जुन सोचेभन्दा मैले जुन सोचेको थिएँ, कल्पना गरेको थिएँ, त्योभन्दा धेरै माथि नै हिजो माया गरिदिनु भयो।
हजुर हजुर हजुर।
एकै दिनमा लाखौँले हेर्नु भनेको सामान्य कुरा होइन र उहाँले पनि यति मिठो गाउनु भएको छ कि मैले कल्पना गरेको भन्दा एकदम मिठो गाउनुभयो।
त्यो
म एकदम खुसी छु। र तपाईँहरूले पनि तातो खबरमा मार्फत च्यानल मार्फत हालेको छ युट्युबमा, गएर हेरिदिनुहोस्।
गएर हेरिदिनु होला। म तपाईँसँग एकछिनमा कुरा गर्छु। म दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँको दिलले लेखेको शब्द थियो। मैले समिर भाइ बचाउनको लागि के गर्न सक्छु भनेर एउटा गीत लेखेर गाउन लाउँछु, सङ्गीतकार मार्फत दिन्छु, जे जति खर्च लाग्छ म उहाँलाई उपचारको लागि यो सहयोग गरिदिनेछु र गीतबाट उठेको पैसा पनि यो भाइको उपचारको लागि दिनेछु। महान दिलले तपाईँले यो काम गर्नुभएको छ। सुरुवातमा त हामी सबैले तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तातो खबरको भिडियो हेरेर तपाईँले उक्त गीत लेख्नुभएको छ। कस्तो लागिरहेछ आज गीत बजारमा आउँदा?
बजारमा आउँदाखेरि मैले सोचेभन्दा धेरै, मैले यतिसम्म हुन्छ कि भनेर मैले सोचेको थिएन, तर अहिले यति राम्रो ऊ भइरहेछ।
हजुर,
सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूले जति नै सेयर गरिदिनुहुन्छ, जति नै लाइक गरिदिनुहुन्छ, त्यो नै यो भाइको लागि हो।
हो,
तपाईँहरूले जति अझै पनि देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले सबैले सक्दो अझै सेयर गरेर लाइक गरिदियो भने यो भाइको उपचारको लागि केही न केही सहयोग मिल्छ कि भनेर।
तपाईँले गर्नुभएको थियो है। तपाईँले यति मजाले भन्नुभएको छ नि, यो भिडियोबाट मलाई एक रुपियाँ चाहिएन, मैले यो भाइको लागि गरेको हुँ होइन। तपाईँकोलाई पनि कुनै बेलामा कसैले सहयोग गरेको थियो, त्यो सहयोग चाहिँ मैले पनि यो भाइलाई गरौँ, यो भाइले पनि भोलि अरू कसैलाई सहयोग गरोस् भन्ने मनासायले तपाईँले सहयोग गर्नुभएको थियो है।
म चाहिँ किनभने म पनि पहिला अलिअलि अप्ठ्यारो परेको स्थिति हुँदाखेरि हाम्रो रोयल सिङ्की होटलको ओनर टासी घलेले मलाई सहयोग गरेको थियो।
हजुर।
त्यतिखेर अब मैले त्यतिखेर थाहा भयो कि सहयोग भनेको के के गर्नुपर्ने रहेछ, कस्तो गर्नुपर्ने रहेछ। त्यहाँबाट भोलि म केही भयो भने म पनि कसैलाई सहयोग गर्न चाहन्छु भनेर सोचेको थियो। र यो बाबुलाई तपाईँहरूले सेयर गरेर चाहिँ लाइक गरिदिएर यो बाबु निको भयो भने भोलि यो बाबुले पनि फेरि कसैले सहयोग गर्न सक्छ होला जस्तो लाग्छ मलाई।
दर्शकबिनहरू, फुर्पा घले दाइले लेख्नुभएको उक्त गीत अहिले सामाजिक सञ्जालमा अनि तातो खबरमा धेरै नै चर्चामा छ। 14 वर्षीय भाइ मृगौला, उहाँको दुवै मृगौला समस्या छ। उहाँले आफू बाँच्नको लागि यो गीत गाउनुभएको छ। तपाईँहरू सबैले तातो खबरमा गएर उक्त गीत हेरिदिनु होला। यो भिडियो सारा नेपालीसम्म पुगोस्, सेयर गरिदिनु होला, किनकि समिर तामाङ भाइले आफू बाँच्नको निमित्त चाहिँ एउटा गीत गाउनुभएको छ। धेरैले त सेयर गरिसकेको छु भन्नुभएको छ, अझ तपाईँ छुट्नु भएको छ भने सेयर गरिदिनु होला, किनकि तपाईँको सेयरको खाँचो छ। कुन देशबाट हाम्रो फेसबुक लाइभलाई हेर्नुभएको छ त्यो पनि कमेन्ट गरिदिनु होला। भाइको गीत कस्तो लाग्यो, कस्तो मन छुने छ कि छैन, के कमजोरी छ त्यो पनि भनिदिनु होला। भाइलाई बचाउनको निमित्त अब तपाईँहरू सबैको साथ सपोर्ट मायाको जरुरी छ। जो दुवै मृगौला पीडित हुनुहुन्छ, आमाले पनि छोडेर जानुभएको छ, बुवा पनि वैदेशिक रोजगारमा हुनुहुन्छ, काठमाडौँमा आएर तातो खबरमा दिएपछि सबैले माया चाहिँ दिनुभएको छ। भाइसँग अलिकति दाई पनि हुनुहुन्छ, उहाँले नै हामीलाई पहिलोचोटि मिडियामा ल्याउन सपोर्ट गर्नुभएको छ। सुरुमा म तपाईँको नाम सोध्दिनँ, किनकि हाम्रो फेसबुक लाइभबाट धेरैले तपाईँलाई निहाल्नु भएको छ। भाइले गाउनुभएको गीत अब सबैले हेर्न जरुरी छ तातो खबरमा भनेर त्यो अलिकति गाइदिनु पर्यो है तपाईँले पनि। हुन्छ।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। हो मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी, हो मेरो साथी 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 साथी, हो प्यारो साथी।
समिर तामाङ भाइले गाउनुभएको यो गीत तपाईँहरूलाई कस्तो लाग्यो? कृपया यो गीत चाहिँबाट के कति पैसा कलेक्सन हुन्छ समिर भाइको उपचारको लागि लगाइनेछ। त्यस कारणले तपाईँले यो भिडियो सकेसम्म सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। फुर्पा घले दाइले एकदमै राम्रो शब्द लेख्नुभएको छ। लक्ष्यु, हजुरको नाम चाहिँ अलिकति म बिर्सिँदो रहेछु है, भनिदिनु पर्यो है।
नमस्कार, म लक्ष्य प्रकाश मल्ल। जुन गीतको मैले सङ्गीत गरेको थिएँ, जुन अब एकदमै अब एउटा हिस्टोरी छ क्या गीतमा पनि। तपाईँले भिडियो हेर्नुभयो भने नेचुरल हो त्यो, कुनै यो हामी भोगेका कुराहरू होइन।
हजुर हजुर
अब तपाईँले तत्काल यहाँ भाइलाई देखिराख्नु भएको छ, यहाँ कति मान्छे हेर्दा पनि सायद मलाई माया नगर्ने कमै भेटिन्छ होला, प्रेम छ क्या उहाँको मुस्कानमा।
हजुर हजुर हजुर।
मलाई उहाँ देख्दा बित्तिकै एकदम जुन एउटा विचार ऊ हेर्दा मात्र होइन, ऊ हरेक कुरामा ट्यालेन्ट पनि छ क्या। भोलि बिहान यो देशमा भनौँ न म्युजिकको राम्रो सिङ्गर हो।
जस्तै म अलिकति लागि राम्रो सिङ्गर है, म अलिकति तपाईँलाई जोड्न चाहेँ। जस्तै बाबुको लागि गीत रेकर्डिङको लागि चाहिँ कति टाइम लाग्यो नि त्यो रेकर्ड गराउनको लागि?
टाइमको कुरा गर्दाखेरि कसैले पनि सम्भव थिएन, उसले गरिदियो। किन भन्दाखेरि प्र्याक्टिस गर्ने भनेर मैले बोलाएको थिएँ, जुन म 5 मिनट उसँग गफ गरेँ र गीत सुनाउँदा बित्तिकै उसले क्याप्चर गरिसक्यो। अनि मैले यसो सोच बनाएँ, उसलाई धेरै दुःख दिन हुन्न, किन भन्दाखेरि गाइहाल्छ भने त्यसलाई भोलि पर्सि कुराएर किन छ भनेर लाएर मैले स्टुडियोमा छिराइहालेँ अनि गाउन लगाइहालेँ।
किन आफैमा रोग पनि छ है।
यस्तो गाइदिनु भयो कि सारा त्यहाँ सुन्ने मान्छे पनि यति रुनुभयो, पत्रकार मित्रहरू पनि जुन हुनुहुन्थ्यो, जुनले दिनभरि सुन्नै सक्नु भएन, उहाँलाई पनि सोध्न सक्नु भएन।
हजुर,
जुन
तपाईँलाई म अलिकति सोध्न चाहन्छु, तपाईँ सङ्गीत बुझ्नु भएको मान्छे, 15 वर्षदेखि तपाईँले सङ्गीतलाई डोर्याउनु भएको छ, भाइको भोलि निको भएर उपचार हुने त छँदैछ होइन, त्यस पछाडि सङ्गीत क्षेत्रमा चाहिँ उहाँको भविष्य कस्तो छ नि?
हजुर उहाँको मैले भनिहालेँ नि त, जुन एउटा प्राकृतिकले उहाँलाई गीत गाएर खा, एउटा म्युजिकमा ला भनिसकेको छ, त्यो कुरालाई सक्दो मैले पनि कसरी हुन्छ सपोर्ट र उहाँले अब स्वास्थ्य राम्रो हुँदै गयो भने केही कुरा मैले नि त जानेको छैन, भर्खर सिक्दैछु र केही कुरा उहाँलाई पनि भनौँ न म्युजिकको बारेमा उहाँले चाहनुभयो भने त्यो र हामी सहकार्य गर्नेछौँ र हामी सँगै।
सपोर्ट गर्नुहुनेछ होइन? हजुर, सहकार्य। हामीसँग हुनुहुन्छ फुर्पा घले दाई, उहाँले शब्द के कसरी लेख्नुभयो त्यसको पनि हामी एकछिनमा कुराकानी गर्नेछौँ। दाईले शब्द लेखेर भाइलाई दिनुभएको थियो, जुन हामीले तातो खबरमा हालेको भिडियो हेरिसकेपछि यो भाइलाई म सहयोग गर्छु भनेर दाईले एकदम निस्वार्थ रूपमा यो सब गर्नुभएको छ। उहाँलाई हामी एकछिनपछि अझ व्यापक कुराकानी गर्नेछौँ। लाइभलाई अहिले धेरैले हेरिदिनु भएको छ, यही बेलामा तपाईँहरूले सेयर गरिदिनु भयो भने सम्पूर्ण नेपालीसम्म पुग्छ। तपाईँले यही बेलामा कमेन्ट गरिदिनु भयो, लाइक गरिदिनु भयो भने तातो खबर हेर्नुहुने दर्शकहरूलाई म यो मेरो भाग्य न्यौपाने फेसबुकबाट लाइभ गरेको छु, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु तपाईँहरूले सेयर गरिदिनु होला, किनकि समिर तामाङ भाइलाई मैले एक हप्ता अगाडि हस्पिटलमा भेट्दाखेरि कुनै पनि उहाँलाई सहयोगको कसैले पनि अब मिडियामा नआइसकेपछि उहाँहरूलाई अब कसरी थाहा पाउने, हामीले त्यस पछाडि मिडियामा ल्याइसकेपछि उहाँको गीत रेकर्ड भयो। आज गीत धेरैले सुन्नुभएको छ, सबैले मन पराइदिनु भएको छ, 100% रिजल्ट राम्रो आएको छ भाइको गीतमा। अब स्वास्थ्यमा पनि यस्तै राम्रो आओस् भन्ने हामी सबैको कामना छ। भाइको सहयोगको लागि बनेको उक्त गीत तपाईँले तातो खबरमा गएर हेर्न सक्नुहुनेछ। फुर्पा घले जो मनाङको हुनुहुन्छ उहाँले लेख्नुभएको शब्द लक्ष्मी सिंह प्रकाश मल्ल, लक्ष्मी प्रकाश मल्ल, सरी म तपाईँ अब हामी भर्खर भर्खर भेटघाट होइन, उहाँ एकदमै राम्रो सङ्गीत हान्नुभएको छ। किनकि लक्ष्मी प्रसाद मल्लको, प्रकाश मल्लको तारिफ म यो कारणले गर्छु, गीत दिएको 3-4 दिनभित्रै रेकर्ड गराउनु भएको, आफैले एरेन्ज हानेर त्यति मिठो बाजा बजाउनु भएको छ। उहाँको तारिफ त्यो भिडियो हेर्नेहरूले गरिसक्नु भएको छ। भाइलाई अहिले धेरैले लाइभ गर्नुभएको छ, तपाईँले सेयर गर्न आग्रह गर्नुहोला, तपाईँलाई सहयोगको लागि अपिल गर्नुहोला।
हजुर, यो अहिले लाइभ भइरहेकोलाई सेयर गरिदिनु होला, सेयर गरेर सम्पूर्ण नेपालीहरू भएकोमा पुऱ्याइदिनु होला।
जस्तै तपाईँको अहिले हुनुहुन्छ नि, जस्तै बुवाबाट विदेशमा हुनुहुन्छ, विदेशबाट बुवाले के भन्नुहुन्छ, छोरा गीत राम्रो गाइस यस्तो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर, तैँले अब गीत गाइस, अब चल्यो भने हेरौँ कस्तो हुन्छ भन्नुहुन्छ।
भन्नुहुन्छ है।
हजुर,
अनि जस्तै तपाईँलाई चाहिँ कस्तो लाग्यो यो फुर्पा दाईले लेखेको शब्द, लक्ष्मीप्रसाद मल्लको, प्रकाश मल्लको सङ्गीत कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ मलाई त।
एकदमै राम्रो छ। तपाईँले फेरि अहिले लाइभलाई एकदमै धेरैले हेर्नुभएको छ, यो भिडियो सेयर गरिदिनु होला है भनेर एकचोटि गाउनुहोस् त।
हजुर
अनि तातो खबर युट्युबमा गएर मेरो पुरा भिडियो हेर्नु होला, किनकि त्यहाँ मेरो यथार्थ भिडियो देखाइएको छ, सबैले रुचाउनु भएको छ। तपाईँ छुट्नु भएको भए तातो खबर युट्युबमा गएर हेर्नु होला भनिदिनु है।
हुन्छ, म एउटा अब गीत गाउँछु अनि यो गीतलाई, यो भिडियोलाई सेयर गरिदिनु होला।
हुन्छ।
नाङ्गै आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेल खेलिस् दैव तैँले मसित। नाङ्गै आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेल खेलिस् दैव तैँले मसित। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन।
हो मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी, हो मेरो साथी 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 साथी, हो प्यारो साथी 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 साथी।
दाइलाई म सोध्छु है त, एकदमै मिठो गाउनुभयो उहाँहरूले। तपाईँले शब्द चाहिँ के भाइलाई हेरेर लेख्नु भएको थियो कि पहिले नै लेख्नु भएको थियो?
होइन, शब्द त पहिले नै लेखेको हो होइन, अनि पछि चाहिँ अब यो भाइको अवस्था हेरेर अलिकति परिवर्तन गर्यो होइन। त्यसमा पनि अब अलिकति सङ्गीत गर्दाखेरि त कुनै काट्नुपर्ने पनि हुन्छ, कुनै एउटा दुईवटा थप्नुपर्ने पनि हुन्छ।
हुन्छ हजुर,
हो त्यो चाहिँ उहाँ लच्छु सरले गरिदिएको, मल्लले गरिदिनु भयो।
लच्छु प्रकाश मल्लले गर्नुभयो है।
लेख्न त पहिल्यै लेख्यो, मैले लामो लेखेँ।
जस्तै म दाइलाई सोध्न चाहन्छु है, तपाईँ काठमाडौँमा सानोतिनो व्यवसाय गर्नुहुन्छ, यहाँबाट थोरै थोरै पैसा बचाएर भाइको यो सानो भाइको लागि गर्नुभएको छ। यस्तो काम चाहिँ गर्दाखेरि तपाईँका छिमेकीहरू, तपाईँका साथीहरूले चाहिँ के भन्नुभयो त? तपाईँले यसरी गीत रेकर्ड गराउनु भयो, अहिले त तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो म ट्याक्सीमा आएको भाइ, त्यही ट्याक्सीमा यो मेरो गीत बज्यो, भाइको उपचारको लागि भन्नुभयो, धेरै खुसी हुनुभएको थियो। कस्तो लागेको छ? छिमेकीहरूले के भन्नुभएको छ?
अब सबैले अब तपाईँको चिया पसलको दाइदेखि लिएर किराना पसल दाइदेखि लिएर तपाईँले राम्रो काम गर्यो, बधाई छ होइन।
अब तपाईँले गर्ने काम त गरिसक्नुभयो, हामीले गर्ने काम त गरिसक्यौँ। अब हाम्रो यो लाइभ हेर्नेहरूलाई भन्नुहोस्, अब तपाईँको काम भिडियो हेर्ने हो, भाइलाई सहयोग गर्ने हो, बचाउने काम त हामी मात्रै सम्भव भएन, तपाईँहरूले पनि गर्नु पर्यो भन्नु पर्यो है त।
ल अब नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई म भन्न चाहन्छु होइन, मैले एउटा सानो एउटा गीत लेखिदिएछ, हाम्रो लक्ष्मी प्रसाद मल्ल सरले पनि सङ्गीत गरेर एकदम भने सोच्याभन्दा धेरै राम्रो सङ्गीत गरेर दिनुभयो। भाइले पनि त्यही 15-20 मिनटको अवधिमा गीत गाइदियो होइन।
गायो है।
अब हामीले गर्ने सक्ने सहयोग त अब जहाँसम्म लाग्छ गरिसिक्यो, तर यहाँसम्म ल्याएको उद्धार गरेर ल्याएको पनि हाम्रो भाग्य न्यौपाने सरले पनि म धन्यवाद दिन चाहन्छु।
अब तपाईँहरूले
प्लस सम्पूर्ण मेरो छिमेकी अथवा देश विदेशमा भएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई म अपिल गर्न चाहन्छु, यो भाइले त यो भाइको गीत चाहिँ तपाईँले हेरिदिनु, लाइक गरिदिनु होइन।
सहयोगीहरू
त्यो नै एउटा ठुलो भाइको लागि एउटा ठुलो सहयोग मिल्न चाहन्छ।
राहत मिल्नेछ होइन। फुर्पा घले दाई जो आफू काठमाडौँमा सानो व्यवसाय गरेर पनि समिर तामाङ भाइको लागि चाहिँ उपचारको लागि कताबाट पैसा जुटाउने त भने गीत लेखेर त्यो गीतबाट के कति कलेक्सन हुन्छ। हुन त यो गीतबाट सबै पैसा भाइलाई बचाउन नसकिएला, तपाईँहरू सामु पुग्यो भने भाइको अवस्था के छ त भनेर पनि होस् भनेर तपाईँहरू सामु हामी फेसबुक लाइभमा छौँ। भिडियो सेयर गरिदिनु हुन, कमेन्ट गरिदिनु हुन म तपाईँहरूसँग आग्रह गर्छु, किनकि यो भाइलाई बचाउनको लागि मेरो फेसबुक लाइभबाटै ठुलो राहत मिलेको छ। मैले गरेका पहिलो भिडियोहरू लाखौँले हेर्नुभएको छ, हजारौँ सेयर भएको छ। तपाईँहरूले पहिले पनि सेयर गर्नुभएको छ नि, यो आजको भिडियोलाई पनि सेयर गरिदिनु होला। तपाईँ कुन देशबाट भाइको लागि फेसबुक लाइभ हेर्नुभएको छ त्यो लाइभ कुनै देशको नाम पनि कमेन्ट गर्नुहोला। तपाईँले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। भाइले गाएका अरू गीतहरू पनि सुन्ने कुरा छ, अरू गीत पनि एउटा सुन्नु है त। जस्तै उहाँको मलाई चाहिँ उहाँले गाएको यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र अलिकति मिल्न जान्छ है, त्यो अलिकति गाइदिनु पर्यो बाबु है त।
हुन्छ। यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र, यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र, तर देख्ने कोही छैन, तर देख्ने कोही छैन। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र। धन्यवाद।
सुन्नुहोस् त, तपाईँको यो स्वर त राम्रो छ। जस्तै तपाईँको यो केही हप्ता दुई हप्ता अगाडि चाहिँ हस्पिटलमा तपाईँ उपचारको लागि पैसा नपुगेर झापा जानुभएको थियो है। अहिले त तपाईँलाई सहयोगी मनहरूले केही सहयोग गर्नुभएको छ। हुन त तपाईँको परिवारमा 7-8 लाख रुपियाँ, 5 लाख रुपियाँ त ऋण लागिसकेको छ, बुवा विदेशमा हुनुहुन्छ। अहिले राहत सङ्कलन भइसकेपछि उपचारको लागि प्रक्रिया चाहिँ के गर्नुभएको छ नि तपाईँले? अब म बाँच्नका लागि के के गर्नुपर्छ, औषधिहरू कुन कुन खानुपर्छ, डक्टरले के के भनेपछि म के के गर्नुपर्छ, त्यो के छ तपाईँको अपडेट चाहिँ अहिले?
म बाँच्नको लागि अब डक्टरी दबाई खाँदा त निको हुँदैन भन्नुभएको छ डक्टरले होइन, त्यही भएर नि आयुर्वेदिक भएकोमा गयौँ होइन।
हजुर
अनि त्यही आयुर्वेदिक खाएर अरू पनि निको भएको रहेछ अरू मान्छेहरू।
हजुर
अनि अरू मान्छेहरूले पनि हामीले यत्रो यत्रो 24-25 वर्ष छुम्रा त निको भयो, तिमी त झन् सानै छौ, आयुर्वेदिक खाऊ, यो हामीले खाएकै दबाई खाऊ, तिमी निको हुन्छौ भन्नुभयो। अनि हामीले
डक्टरले के भन्नुहुन्छ तपाईँको रोगलाई लिएर? अब चाँडै निको हुन्छ भन्नुहुन्छ?
डक्टरले त भन्नु हुँदैन, निको हुँदैन भन्नुभएको छ। अब अन्तिममा गएर किडनी ट्रान्सफर अथवा उयो डायलिसिस नै गर्नु भन्नुभएको छ।
डाक्टरले?
हजुर।
बुवाले विदेशमा 25,000 कमाउनुहुन्छ, त्यसपछि केही खाएर मलाई पठाएर पहिले उपचार गर्नुभएको छ भन्नुहुन्छ। अहिले त तपाईँलाई हाम्रो फेसबुक लाइभबाट पनि धेरैले सहयोग गर्नुभएको छ, तपाईँले अझै पनि सहयोगको खाँचो त भनिदिनु पर्यो होला। मेरो भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। म अलिकति अपडेट गराउन चाहन्छु, स्वदेश विदेश कहाँबाट भाइको भिडियो हेर्नुभएको छ, कृपया तपाईँहरूले सेयर गरिदिनु होला। सेयर गरिसकेपछि तपाईँको भाइलाई सहयोग मिल्नेछ। मेरो फेसबुकमा पनि तपाईँले फ्रेन्ड बनेर तपाईँको भाइको बारेमा मैले सम्पूर्ण अपडेटहरू दिनेछु। त्यसको लागि भाग्य न्यौपाने फेसबुकमा पनि तपाईँ फ्रेन्ड बन्न सक्नुहुनेछ। तातो खबरमा गएर पनि हेर्नुहुनेछ। ओरिजिनल खबरको भाइ पनि म छेउमै हुनुहुन्छ पर है, जुन चाहिँ हस्पिटलमा पुगेर भाइले चाहिँ मसँगै हस्पिटलमा गएर पहिलो भिडियो बनाउनु भएको थियो।
सम्पूर्णलाई नमस्कार।
सुरुमा म अलिकति जोड्न चाहेँ, समीरलाई पहिलो केही हप्ता अगाडि हामी हस्पिटलमा भेट्दा कस्तो थियो अवस्था, आज कस्तो भयो?
मलाई एकदमै उयो लागेको थियो, जस्तो सुरुचोटि देख्दा चाहिँ म आफै पनि म एउटा पर्सनल्ली एकदमै इमोसनलै भन्न रुचाउँछु, किनकि मैले त्यो बेला हेर्दा मैले आफैले इन्टरभ्यू लिन सकेको थिइनँ ओरिजिनल खबरको लागि। एकदमै हार्डली मैले 10-15 मिनटको इन्टरभ्यू लिएर एकदमै हार्डली राखेको थिएँ। त्यो बेला उसको फेस अनि अलिकति सुन्नेको फेसहरू देख्दाखेरि एकदमै नरमाइलो लागेको थियो। तर अहिले आएर हेर्दा चाहिँ तपाईँहरूले धेरैले सहयोग गरिदिनु भयो। अब धेरैजनाले युएसबाट अब अनेक देशबाट सहयोग गरेको कारणले अहिले उसको अनुहारमा अलिकति चमक पनि आएको छ होइन। त्यो सम्पूर्ण तपाईँहरूकै कामले हो। त्यही भएर अन्यसँग पनि सेयर गरिदिनु होला, यो लाइभलाई सेयर गरेर उहाँलाई सहयोग गर्न अझै सहयोग पुर्याइदिनु होला भन्न चाहन्छु म चाहिँ। पहिलोचोटि भाग्य न्यौपाने र म जाँदाखेरि उसको अवस्था एकदमै नराम्रो थियो, एकदमै दयनीय नै थियो। हामीले यसो हेर्दा ऊ यहाँ छेउमै हुन्छ, उहाँले लिएर आउनुभएको थियो, एकदमै आफ्नो पढाइ छोडेर चाहिँ उहाँले ल्याउनु भएको थियो भने अनि त्यति बेला भेट्दाखेरि हामीले बनाउन भिडियो एकदमै गाह्रो भएको थियो। तर अहिले आएर चाहिँ तपाईँहरूले यस्तो सहयोग गरिदिनु भयो, एकदमै धन्यवाद भन्न चाहन्छु म चाहिँ सुरुमा, किनकि समिर भाइले एउटा नयाँ जीवन पाउनेवाला छन्। अब उसको यदि ट्रान्सप्लान्ट भएन भने पनि निको हुने त पक्का पक्की छ, किनकि उसको आयुर्वेदिकले पनि हुने रहेछ होइन, धेरैजनाले भेट्नुभएको रहेछ उहाँले। यही भन्छु म, अब जे होस् सहयोग गरिदिनु होला र यो भिडियो सकेसम्म सेयर गरिदिनु होला।
हजुर, जस भाइ गणेश भट्टराई र म हस्पिटल पुगेर बनाएको भिडियोलाई धेरैले सेयर गरिदिनु भएको छ। आजको भिडियो पनि सेयर गरिदिनु होला, किनकि समिर तामाङ भाइले चाहिँ गीत गाउनु भएको छ। उहाँको सहयोगको लागि लक्ष्मी प्रकाश मल्ल उहाँले सङ्गीत गर्नुभएको छ। फुर्पा शेर्पा दाईले एकदमै राम्रो सर्प फुर्पा घलेले चाहिँ एकदमै राम्रो चाहिँ शब्द लेख्नु भएको छ। भाइले गीत गाउनुभएको छ। भाइले आफू बाँच्नको निमित्त उक्त गीत गाउनुभएको छ। मेरो फेसबुक लाइभ हेर्नुहुने दर्शकहरूलाई सदैव यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। तातो खबरलाई यसरी नै हेरिदिनु होला। अब म तपाईँलाई अन्त्य अन्त्यतिर भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? भाइ जस्ता सहयोगीले धेरैले भिडियो हेर्नुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब अघि भन्नुपर्ने त सबै अघि नै भने जस्तो लाग्यो होइन।
हजुर,
अब सबैजनाले यत्रो उ गरेर हेरिदिनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि अब कोही छुटेको व्यक्तिहरू छ, नहेरेको व्यक्तिहरू छ भने एक अर्काले यस्तो यस्तो गीत छ भनेर एक अर्काले उ गरेर हेरिदिने अथवा सेयर गरिदिने, लाइक गरिदियो भने यो बाबुको लागि केही न केही सानो राहत हुन्छ कि भनेर चाहिँ म त्यो अपिल गर्न चाहन्छु।
हेरिदिनु होला। म हजुरलाई दिन्छु अनि यतापट्टि गर्छु है। बाबुको लागि के भन्न चाहनुहुन्छ तपाईँले?
बाबुको लागि अब उसलाई विशेष अहिले अब आर्थिक अवस्थाको पनि एकदम तपाईँलाई थाहा नै होला होइन।
हजुर
अस्ति अब उपचार गर्ने खर्च नपुगेर घर फर्किएको मान्छे अहिले आएर केही अब उपचार हदसम्म भर्खर सुरुवात भइरहेको छ।
हजुर हजुर
यो त सुरु मात्र हो, उसलाई त थुप्रो पैसाको खाँचो हुन्छ, किनभने त अब उसको दुइटै मृगौला फेल छ, हरेक चिज समस्या हुन्छ।
हजुर हजुर
र अनि अर्को कुरा के लागिरहेछ भने ऊ त्यो एउटा राम्रो गायक पनि हो यो देशको, भोलिको उसलाई बचाउन सकियो भने संसारमा हामीले मिठा मिठा गीत उसको आवाजबाट सुन्न पाउनेछौँ।
हजुर हजुर।
यो कुरालाई उसलाई उसको मुहारमा उज्यालो रूप हेर्न पाऊँ भन्ने मेरो एकदम आशा छ।
एकदमै तपाईँले एकदमै म अन्त्यमा पनि धन्यवाद दिन चाहन्छु। एकदमै मिठो सङ्गीत गरिदिनु भयो छोटो समयमा, दाजुलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो फेसबुक लाइभ हेरिसकेपछि भाइलाई शब्द लेखेर यति महान तरिकाले तपाईँहरूले काम गरिदिनु भएको छ। तपाईँहरूलाई हाम्रो दर्शकहरूले जसले चाहिँ भिडियो हेर्नुभएको छ उहाँहरू दुईजनाको निमित्त एकदमै तपाईँहरूले धन्यवाद दिन जरुरी छ, किनकि समिर तामाङ बचाउ अभियानमा उहाँहरूले बनाएको गीत अहिले नेपाली सोसियल मिडिया फेसबुक युट्युबतिर एकदमै राम्रो चर्चामा छ। मैले उहाँको गीत सुनिरहेको छु, मनमा पीडा आँखाले आँसु थाम्न सकिएन भनेर डिएलएक्स लक्ष्मण मोक्ताङ तामाङले भन्नुभएको छ। यहाँहरूले हेर्नुभएको छैन भने तात्तातो खबरमा गएर उक्त गीत हेर्नुहोला। समिर तामाङ सङ भने पनि हुन्छ, तात्तातो खबर भने पनि हुन्छ। यो भिडियो चाहिँ सारा नेपालीसम्म पुगोस्, फेसबुक चलाउने सम्पूर्ण नेपालीसम्म पुगोस्। भाग्य न्यौपाने फेसबुकबाट मैले यो भिडियोको लाइभ गरिरहेको छु। तात्तातो खबरमा तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ। विभिन्न पेजहरूले यो कुरालाई चाहिँ सेयर गर्नुभएको छ। हुन त कुनै पनि फेसबुकमा युट्युबको लिङ्क गरेर हाल्नु राम्रो होइन, तर भाइको सहयोगको लागि भनेर हामीले सबैलाई त्यो छोडिदिएको छौँ। तपाईँहरू सबैले सेयर गरेर जे सक्नुहुन्छ त्यही गरिदिनु होला। एकदमै खुसी लाग्यो। भाइलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
दर्शकहरूलाई मलाई सहयोग गरिदिनु होला, म बाँच्न चाहन्छु किनकि मेरो उमेर सानै छ, मलाई रोगले यस्तो छ, तपाईँले भनिदिनु पर्यो है।
हजुर, मलाई यो किडनी फेल भएको रोगले मलाई छुएको छ, भइरहेछ। तपाईँहरूले सहयोग गरिदिनु होला। र त्यति मात्र नभएर म बाँच्नको लागि मैले एउटा गीत गाएको छु। त्यो गीत तपाईँहरूले तातो खबरमा हेर्नुहोला, जसरी भए पनि हेर्नुहोला। त्यो गीतलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइबहरू गर्नुहोला। अनि त्यही हो मेरो लागि। तपाईँहरूले सहयोग गर्नु नसक्नु भए पनि त्यो भिडियो हेरेर सब्सक्राइब गर्नुभयो भने त्यही मेरो लागि सहयोग हुनेछ।
दादाहरूलाई धेरै धेरै धन्यवाद, किनकि व्यस्तताको टाइमले तपाईँले त 5 दिन कम्पनी नै नगइकन भाइको लागि गीत लेखेर भाइसँग हिँड्नुभयो, हामीसँगै हिँड्नुभएको थियो। तपाईँले 4 दिन नसुती नसुती भाइको लागि राति राति एडिट गरेको कुरा मलाई थाहा छ, किनकि लक्ष्मी प्रकाश मल्लले भाइको गीत गर्नको लागि के कति दुःख गर्नुभयो। मसँग पानीमा भिजेरै गएर पनि गीतको लिएर आएको थियौँ है। तपाईँ एकदमै ठुलो उदार दिलले गर्नुभएको छ, 15 वर्ष सङ्गीतमा लाग्नुभएको, एकदमै राम्रो सङ्गीत गर्न सक्ने हुनुहुँदैछ। भाइको अवस्था बिस्तारै सुधार भएको छ। मेरो फेसबुक लाइभ हेर्नुहुने दर्शकहरूले तपाईँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो फेसबुकमा आएर तपाईँ फ्रेन्ड बन्न सक्नुहुनेछ। भाइको अवस्था मैले अपडेट गराउने नै छु। भोलि पनि तपाईँले मेरो फेसबुकमा उहाँको विभिन्न अपडेटहरू प्रस्तुत गर्नेछु। तातो खबर हेर्दै गर्नुहोला, ओरिजिनल खबर हेर्दै गर्नुहोला। मेरो फेसबुक तपाईँलाई सदैव सेयर गर्न आग्रह गर्छु, किनकि सेयर गरिदिनु भयो भने तपाईँले यो भिडियो सारा नेपालीसम्म पुर्याउनु हुनेछ। सदैव भाग्य न्यौपानेका भिडियोहरूमा पोजिटिभ कमेन्ट गरेर मलाई धेरै उत्साह प्रेरणा दिएर तपाईँहरूले माया गरिदिनु भएको छ। आशा छ भोलिका मेरा विभिन्न भिडियोहरू पनि तपाईँले यसरी नै माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने। भाग्य न्यौपाने फेसबुक च्यानल तपाईँले फेसबुकमा छु म, युट्युबमा गएर पनि भाग्य न्यौपाने सर्च गरेर त्यहाँ मेरो च्यानल छ, सब्सक्राइब गर्न सक्नुहुनेछ। तातो खबरलाई त धेरैले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। अन्त्यमा म यो लाइभबाट अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नु अगाडि तपाईँले सेयर गर्न छुट्नु भएको छ भने सेयर गरिदिनु होला। समिर तामाङको सङ्ग हेर्न छुट्नु भएको छ भने उहाँको भिडियो चाहिँ तातो खबर युट्युब च्यानलमा छ। उक्त गीत चाहिँ फुर्पा घले दादाले लेख्नु भएको हो, लक्ष्मी प्रसाद मल्ल प्रकाश मल्लको सङ्गीत रहेको छ भने समिर तामाङको स्वर रहेको छ। उक्त भिडियोलाई चाहिँ एकचोटि सबैले हेरिदिनु होला। भिडियो सेयर गर्न हुन सम्पूर्णप्रति आग्रह गर्दछु।